नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। युद्धको अर्को नाम गोर्खाली हो। गोर्खालीको रगतमा जित्ने तागत छ। बन्दुकको नालमा होइन, खुकुरीको धारमा नेपाली वीरताको इतिहास दर्ज छ। शत्रु पराजयका लागि नेपालीको खुकुरी नै काफी थियो। नेपालीलाई अहिले विश्वले बहादुर भनेर चिन्छ। तर दर्शकवृन्द, रोग भोग र देशको जर्जर अवस्थाले वीरता विदेशीका लागि पैसामा प्रयोग हुँदैछ। हाम्रा लागि नेपाली दाजुभाइहरू यति बेला विदेशीको प्रयोग बन्दैछन्। जहाँ जहाँ युद्ध हुन्छ त्यहाँ त्यहाँ नेपालीहरू बलिको बोका बनाइन्छ। इराकमा अनाहकमा 12 नेपालीको बेबस हत्या भएको झन्डै 20 वर्ष भए पनि दृश्य अझै तातै छ। रुस–युक्रेन युद्ध छेडिएको झन्डै 1.5 वर्ष भयो। अहिले पनि यी दुवै देशमा बम बर्सिरहेका छन्। तर दुःखका साथ भन्नुपर्छ, रुस र युक्रेनका शक्तिशाली मिसाइल र बम बारुदका मुनि नेपाली नौजवान छन्। धेरै धन कमाउने लोभमा नेपाली युवाहरू रुसी सेनामा भर्ती भएका छन्। तर जो युद्धमा होमिए धेरैको अवस्था अज्ञात छ। रुसी शासकहरूले मोटो धन देखाएर नेपाली युवाको मन बहकाएका छन्। जानी नजानी उनीहरूले आफैमाथि हेम्बुस थापेका छन्। तर यता परिवारलाई ऐठन परेको छ। युद्धमा सन्तानले बम बारुद खेप्दा यता परिवारमा रुवाबासी छ। विद्यार्थी बनेर रुस गएकाहरू परिवारलाई थाहै नदिएर सेनामा भर्ती भएका छन्। भर्ती भएको केही समयमै सम्पर्कविहीन भएपछि परिवार विक्षिप्त बनेका छन्। उनीहरूलाई सरकारलाई अवस्था पत्ता लगाइदिन हार गुहार गरे पनि सिंहदरबार सुतिरहेको छ। यीमध्ये केही परिवार हाम्रो सम्पर्कमा आएका छन्। सुरुमा हेरौँ यो रिपोर्ट। रुसी सेनामा भर्ती भएर 2-3 महिनादेखि अवस्था अज्ञात रहेका नेपालीहरूको हाल बुझ्न शुक्रबार हामी परराष्ट्र मन्त्रालयमै गयौँ। पढ्न गएको विद्यार्थी सेनामा भर्ती भएर युक्रेन विरुद्ध लड्न थालेपछि नेपालमा भएको परिवार झस्किरहेको छ। झन् 2-3 महिनादेखि सम्पर्कमै नआएपछि उनीहरू विक्षिप्त बनेका छन्। बिहिबार तिनै परिवारका केही सदस्य हाम्रो कार्यालयसम्म आइपुगे। रुसमा पढ्न गएको आफ्नो मान्छे सेनामा भर्ती भएको खबरसम्म पाएका उनीहरू अहिले अवस्था जान्न नपाएपछि छटपटाएका छन्।
कसरी हुन्छ, कन्ट्याक्टमा मात्रै आइदियो नि पुग्थ्यो क्या हामीलाई।
नरुनुहोस्, नरुनुहोस्।
नरुनुहोस्, हामी त्यही पहल त्यही नरुनु, हामी त्यही हामी कोसिस त्यही नै गर्ने, हाम्रो उद्देश्य नै त्यही हो।
यही समस्या लिएर शुक्रबार हामी परराष्ट्र मन्त्रालयमै गयौँ। विषयको जानकारी भएपछि मन्त्रालयका अधिकारीको आनाकानी सुरु भयो। कार्यकर्ताले घेरिएका परराष्ट्र मन्त्री एनपी साउदलाई भेट्न खोज्दा समय पाइएन। मन्त्रीको सचिवालयले सहसचिव सेवा लम्सालतर्फ सुझाएपछि हामी उनकै कार्यकक्षमा पुग्यौँ। यो विषय सुन्न बित्तिकै उनी पनि तर्सिन थालिन्। तैपनि हामीसँग 1 घण्टाको समय माग गरेपछि उनकै कार्यकक्ष बाहिर पर्खिएर बस्नुभन्दा अर्को विकल्प रहेन। 1 घण्टाभन्दा बढी समय पर्खिँदा समेत सेवा लम्साल सम्पर्कमा नआएपछि सिस्टमसँग लड्नुभन्दा अर्को विकल्प हामीसँग पनि रहेन।
दर्शकवृन्द, यति बेला हामी परराष्ट्र मन्त्रालय अन्तर्गत सहसचिव र यहाँको प्रवक्ताको जिम्मेवारीमा रहनुभएकी सेवा लम्सालको कार्यकक्षमा छौँ। उहाँले हामीलाई 1 बजेदेखि 2 बजे म तपाईँहरूसँग अन्तर्वार्ता दिन्छु। अहिले जुन हिसाबले रुसी सेनामा नेपाली युवाहरू भर्ती भइरहेका छन्, त्यहाँ पढ्न गएका विद्यार्थीहरू, ती युवाहरूको अवस्था के छ र उनीहरू अहिले कस्तो अवस्थामा छन्, कति चाहिँ उनीहरूका परिवार हाम्रो सम्पर्कमा आइसकेपछि सरकारले के कस्तो पहल गरिरहेको छ भन्ने विषयमा हामी जानकारी लिनका लागि यहाँ आएका थियौँ। तर यो विषय सुन्नासाथ यो परराष्ट्र मन्त्रालयका कर्मचारीहरू यहाँ या त यहाँका मन्त्रीहरू पन्छिने गरेका छन्। अहिले हामी ठ्याक्कै परराष्ट्र मन्त्रालयको यो प्रवक्ताको कार्यकक्षबाट बाहिरिँदैछौँ। यहाँ चहल पहल पनि निकै छ। दर्शकवृन्द, मैले तपाईँलाई यहाँको दृश्य देखाउँदैछु। मैले जुन हिसाबले चाहिँ उहाँसँग समय लिएर यो विषयमा जानकारी, एउटा नेपाली विदेशमा अलपत्र पर्दाखेरि नेपाल सरकारले के गर्छ भन्ने विषय चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यो विषयमा चाहिँ हामीले समय लिन खोज्दाखेरि न हामीले चाहिँ मन्त्रीको समय पायौँ, न चाहिँ यहाँका प्रवक्ता नै त्यो विषयमा बोल्न राजी हुनुभयो। अहिले चाहिँ हामीले यहाँको तपाईँलाई प्रत्यक्ष रूपले यो अवस्था देखाइरहेका छौँ। दर्शकवृन्द, यो निकै संवेदनशील विषय हो। अहिले जुन हिसाबले जसरी नेपालबाट पढ्नका लागि विद्यार्थीहरू रसिया जान्छन् र त्यहाँ पुगिसकेपछि उनीहरूले एउटा त्यहाँको प्रलोभनमा या त कुनै न कुनै रूपले चाहिँ उनीहरू त्यहाँ अहिले अनधिकृत रूपमा अवैधानिक बाटोबाट चाहिँ त्यहाँ रुसी सेनामा भर्ती भइरहेका छन् र त्यो विषयमा नेपाल सरकारलाई कुनै जानकारी छैन, या त उनीहरूलाई त्यो उनीहरूसँग नेपाल सरकारसँग कुनै तथ्याङ्क छैन। अहिलेसम्म कति युवाहरू या त कति विद्यार्थीहरू त्यहाँ चाहिँ भर्ना भएका छन् भन्ने विषयमा अहिलेसम्म कुनै जानकारी छैन। हामीले चाहिँ यो विषयमा जानकारी लिनका लागि जब त्यो विद्यार्थीहरूका आफन्तहरू अहिले जुन हिसाबले 6-7 महिनादेखि विद्यार्थीहरू त्यहाँ चाहिँ अन्यलग्रस्त अवस्थामा छन्। उनीहरूको अवस्था के छ, उनीहरू मरे कि बाँचे कि भन्ने खालको एउटा अज्ञातको अवस्था छ। उनीहरूका परिवार चाहिँ हामीसम्म आइपुगेर उनीहरूले खोजेका छन्। उनीहरूले सरकारले अरू केही नगरिदिए पनि कमसेकम हाम्रा त्यहाँ विद्यार्थीहरूको अवस्था के छ, उनीहरू रुसी सेनामा भर्ना भएर मरे कि बाँचे भन्ने खालको जुन खालको अवस्था छ, त्यो अवस्था के हो भन्ने विषयमा जानकारी गराइदिन या त सरकारले त्यो विषय सम्बोधन गरिदिनुपर्छ। सरकारको आवाज के हो, सरकारले उनीहरूको अवस्था के छ, अज्ञात हो कि या त उनीहरू मरे कि बाँचे कि, त्यो अवस्थामा एकछिन जानकारी दिनुपर्छ भनेर अहिले उनीहरू रुँदै हाम्रो कार्यालयसम्म आइपुगेका छन्। तर सरकारका तर्फबाट कुनै पनि प्रयास भएको छैन र उनीहरूसँग एकछिन तथ्याङ्क पनि छैन कि रुसी सेनामा कति भर्ना भए र कति मरे। अहिलेसम्म उनीहरूका परिवार हाम्रो बिचमा आइपुग्दाखेरि 6-7 महिनाको अवधिदेखि यता उनीहरूसँग कुनै सम्पर्क छैन। त्यो सम्पर्क नभइसकेपछि अहिले परिवार छटपटाएको छ। तर सरकारले रुसी सेनामा भर्ती नहुन आग्रह गर्नभन्दा अर्को केही पनि गर्न सकिरहेको छैन। मैले तपाईँलाई यति बेला यो परराष्ट्र मन्त्रालयको प्राङ्गणबाट यो सबै देखाइरहेको छु।
मन्त्रालयमा बुम र क्यामेरा तेर्सिएपछि प्रवक्तालाई सम्भवतः कर्मचारीले खबर गरेको हुनुपर्छ। भेट्न नपाई फर्किन थालेका हामीलाई उनी कार्यकक्षमा आएको खबर प्राप्त भयो, किनकि हामीसँगै परिवारका सदस्य पनि मन्त्रालय गएका थिए। मन्त्रीलाई भेट्न उनीहरूले पनि 11 बजेदेखि पर्खिएका थिए। तर गम्भीर समस्या लिएर पुग्नेहरूलाई अक्सर राज्यले हेप्छ। सेवा लम्सालसँग भेट भएपछि हामीले परिवारका सदस्यलाई मन्त्रीसँग भेटाइदिन आग्रह गर्यौँ। उनी आफै पुगेर समय मिलाएपछि दिउँसो 3 बजे उनीहरूको मन्त्रीसँग भेट भयो। मन्त्रीले परिवारसँग विवरण मागेर कुनै खाले पहल लिने आश्वासन दिएका छन्। तर सरकारले अहिलेसम्म कति नेपाली रुसी सेनामा भर्ती भए, कसको अवस्था कस्तो छ, नेपालीहरू रुसी सेना नै बनेका छन् कि वाग्नरमा छन्, कुनै पत्तो छैन।
हामी यसलाई अब अन्दाजको भरमा कुरा गर्न पनि मिलेन, तर परिवारहरू सम्पर्कमा आउनुभयो र हामीलाई कुराहरू राख्नुभयो भने हाम्रो नागरिकहरूको खोज तलासमा सरकारले डेफिनेटली प्रयत्न गर्छ, हाम्रो दूतावास मार्फत अरू मार्फत अब के गर्न सकिन्छ। किनभने यो तपाईँहरूले भन्दाखेरि त्यति सहिलो जस्तो देखिँदैन। अब व्यक्ति आफैले पनि अब उहाँहरूले परिवारलाई भन्नुभएको भए अथवा कुनै अब उता पनि पक्कै पनि यो सरकारी संयन्त्रबाट त पक्कै पनि होइन होला, यो कसरी भर्ना भएको छ भन्ने पनि हामीलाई धेरै जानकारी छैन कि सुन्नमा आएको छ, हामी पनि बुझ्ने नै कोसिसमा छौँ।
बिचरा सरकारलाई पनि समस्या छ। उनीहरू सरकारको नीति अनुरूप रुसी सेनामा भर्ती भएका होइनन्। अध्ययन वा रोजगारीका लागि रुस गएकाहरू धेरै कमाउने आशमा सेनामा भर्ती भएका हुन्। अहिले अध्ययनका लागि गएको एउटा नेपाली विद्यार्थीले मासिक 40-50 हजार कमाउँछ, बढी भए 70-80 सम्म पुग्छ। त्यो पैसा बचत गर्नै मुस्किल पर्छ। रुसी सेनामा भर्ना भए 3 लाख बढी हुन्छ। फलत सरकारको नीति नभए पनि उनीहरू सेनामा भर्ती भएका छन्। तर भर्ती भइसकेपछि उनीहरू कुन कुन प्रक्रिया पुरा गरेर कुन कामका लागि प्रयोग हुन्छन् सरकार जानकार छैन। ठूलो सङ्ख्यामा नेपालीहरू सेनामा भर्ती भएको सम्म खबर सरकारले पाएको छ। तर कसरी रोक्ने र भर्ती भएका नेपालीहरूको विवरण कसरी सङ्कलन गर्ने सरकार अझै अलमलमा छ। तैपनि सरकारले रुस जान कडाइ गरेको छैन। रसियन दूतावासले समेत सजिलै भिसा दिइरहेको छ। विद्यार्थी भिसामा गएर सेनामा भर्ती हुनेको सङ्ख्या अहिले 1000 भन्दा बढिरहेको रुसमा रहेका नेपालीहरू बताउँछन्। यता परिवारले सरकारसँग अरू केही खोजेको छैन, मात्र उनीहरूको अवस्था पत्ता लगाइदिन पटक पटक आग्रह गरेको छ। सेनामा भर्ती भएकाहरूलाई सुरक्षित ठाउँमा राखिदिन आग्रह गरेको छ।
सरकारलाई मैले यति भन्न चाहन्छु कि आम नेपालीहरू जति पनि अहिले त्यहाँ नेपालीहरू गइरहेको छ, त्यो नेपालीहरूलाई चाहिँ त्यो दलदलमा फँसेको नेपालीहरू जति आर्मीमा, रसियन आर्मीमा भर्ती भएको छ, त्यो रसियन आर्मीमा भर्ती भएको नेपालीहरूलाई चाहिँ सकुशल उद्धार गरी पाऊँ भन्ने मेरो नेपाल सरकारसँग यति नै आग्रह छ।
एक महिनासम्म कन्ट्याक्टलेस हुने भन्ने चाहिँ हुँदै हुँदैन अरे क्या। जे पनि उनीहरूलाई सेफ जोनमा ल्याएको बेलामा चाहिँ एउटा न एउटा नेपालीले थाहा पाएर ल है यो मान्छे यसरी ठिक छ है, यो मान्छेको यस्तो छ है भन्ने हुन्छ। त्यहाँ जब घाइते हुन्छ, जब त्यहाँ मान्छे मर्छ, कसैलाई थाहा हुँदैन अरे। त्यो चाहिँ फेरि थाहै नदिकन उनीहरूले मान्छे पठाउँछ अरे। अब आर्मीमा गइसकेपछि अब हेर 50-50 हो यो त्यो भन्नुभयो, त्यो त हामीलाई पनि थाहा छ नि त होइन। मान्छे कन्ट्याक्टमा आउनु पर्यो, ऊ ठिक छ या ठिक छैन त्यसको रेकर्ड त हामीलाई चाहियो नि त।
रुसलाई कतिसम्म थाहा छ भने नेपालीहरू बहादुर हुन्छन्। त्यही बहादुरीको फाइदा उठाएर रुसले गोर्खालीलाई अग्रभागमा खटाएर युद्धमा हालेको शङ्का गरिएको छ। सुरक्षाका कारण न भर्ती भएका युवाहरू न उनको परिवार कसैले पनि परिचय खुलाउन चाहेका छैनन्। नेपालमा आफन्त खुल्दा रसियामा बम बर्सिने डर परिवारलाई छ। रुसबाट सम्पर्कमा आएका केही व्यक्तिले पनि परिचय गोप्य राख्न सुझाएका छन्। अहिले नेपाली बन्धक जस्तो अवस्थामा छन्। अवस्था कस्तो बन्दैछ भने नेपाली विरुद्ध नेपाली भिड्दैछन्। यता युक्रेन तर्फबाट पनि नेपालीहरू सेनामा भर्ती भइरहेका छन्। हामीसँग परिचय नखुलाउने शर्तमा राजेन्द्र नाम दिएका व्यक्ति रसियाबाट भर्खरै फर्किएका हुन्।
उनका साथीहरू सेनामा भर्ती भएका छन्। उनी पनि भर्ती हुने तयारीमा थिए, तर हातमा चोट लागेपछि भर्ती हुनबाट बचे। अहिले आफ्नै साथीहरू सम्पर्कमा नभएपछि उनी नेपाल फर्किएर सरकारलाई पहल थाल्न आग्रह गरिरहेका छन्।
नेपालीहरू तपाईँको कता कता भन्दा यता लुम्बिनीतिरका, अनि त्यसपछि तपाईँको एउटा पूर्वेली अघि झापाली थियो केटाहरू चारैतिर छरपष्टै थिए, सबैजना थिए, छन् मान्छे टन्नै थिए केटाहरू। उनीहरू अब खोइ कसरी हुन्छ निकाल यहाँबाट फर्काइदिए भनिराखेको छ। त्यही भएर यसो मिल्छ भने हाम्रो गभर्मेन्टले कसरी हुन्छ यसो मिल्छ भने फर्काउने वातावरण चाहिँ मिलाइदिए अलि।
रुसमा हजारौं मानिसहरू मारिएका छन्। युक्रेनतर्फ मारिनेको संख्या अझै भयावह छ। युद्ध रोकिने कुनै छाँट छैन। रुसले झन्डै 2,31,000 सेना भर्ती गरेको छ। त्यसमा नेपाली युवाहरू पनि युक्रेनसँग लड्न भर्ती भएका छन्। रुससँग लड्न पनि युक्रेनतर्फबाट आक्रामक रूपमा भर्ना भएका युवाहरूमध्ये केहीको अवस्था अहिले अज्ञात रहेको यी चस्मादितले बताएका छन्। तर नेपालको सरकारी संयन्त्र र कूटनीति यति कमजोर छ कि रुससँग संवाद गरी उनीहरूको यकिन विवरण र अवस्था पत्ता लगाउन निकम्मा जस्तो बनिरहेको छ। सरकारसँग रुस गएका नेपालीको यकिन तथ्याङ्क छैन, तर दिनहुँ केही न केही चाँजो पाँजो मिलाएर नौजवानहरू रुस गइरहेका छन्। विद्यार्थी भिसा र भिजिट भिसाको बहानामा जो जान्छन् एकाध बाहेक सबैको उद्देश्य मोटो रकम कमाउने र सेनामा भर्ती हुने नै देखिन्छ। यो हामीले भनेको विषय होइन, रुसलाई देख्ने भोग्नेहरूले यही भनिरहेका छन्। यसरी सेनामा भर्ती हुनेहरूमध्ये पूर्वी जिल्ला झापादेखि पश्चिम कञ्चनपुरसम्मका छन्। थापा, आचार्य, थपलिया, श्रेष्ठ, रेग्मी, ताम्राकार, चन्द र शाहथरका अधिकांश भएको सूचना हामीले पाएका छौँ। त्यसमध्ये केही युद्धमा घाइते भएका छन्। कतिको अवस्था अहिले पनि अज्ञात नै भए पनि परिवारसम्म यो सूचना आइपुगेको छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। त्रेता युगको युद्धमा पनि धर्म हुन्थ्यो रे, तर रुस र युक्रेन बीचको युद्ध धर्म बाहिर छ। शासकहरू क्रूर भन्दा विश्वले मानवीय क्षति बेहोरिरहेको छ। यही घानमा मुछिन नेपालीहरू लडाईँको मोर्चामा छन्। यसअघि सरकारले युक्रेनलाई समर्थन गरेर कित्ता क्लियर गरेको थियो, तर रुसले नेपालीलाई नै भर्ती गराएर युद्धमा धकेलेको छ। भलै नेपाली युवाहरू स्वस्फूर्त रूपमा खुट्टा उचालिरहेका छन्। देशमा रोजगार छैन, बसेर काम छैन, कतिदिन हल्लिएर बस्नु भन्दै युवाहरू रुस भासिएका छन्। रुस पठाउन गिरोह नै सक्रिय छ। विद्यार्थी भिसामा समेत एनओसी चाहिँदैन, एयरपोर्टमा सेटिङ मिलाए सब पुग्छ। रुसको यो युद्धलाई नजिकबाट निहालेर आफ्नै साथीहरू युद्धमा होमिएको दर्दनाक दृश्य देखेका युवाको अनुभव समेट्दैछौँ रिपोर्टमा।
छद्म रूपमा रुस र पश्चिमा र यथार्थमा रुस–युक्रेन युद्धमा नेपाली युवा बलिको बोको बन्दैछन् भन्ने पत्याउनुहुन्छ? विश्वका ठूला देशले खुकुरीको बलमा वीरगाथा कोरेका नेपालीलाई युद्धमा पैसाको खोलो बगाएर धकेल्ने गरेका छन्। अहिले रुस–युक्रेन युद्धमा पनि नेपालीलाई विभिन्न प्रलोभन देखाएर रणभूमिमा लगेको खुलेको छ। सँगै रहेका साथी युद्धमा होमिएपछि उनीहरूले सुनाएको चित्कारलाई त्यही नजिकबाट देखेर आएका परिवर्तित नाम राजेन्द्र मार्फत रुस–युक्रेन युद्धको भुङ्ग्रोमा नेपाली छटपटाएको व्यथा हामी देखाउँदैछौँ। राजेन्द्र आजभन्दा झन्डै 6 महिना अगाडि विद्यार्थी भिसामा रुस पुगे। रुस र युक्रेन बीच झन्डै 1.5 वर्षदेखि निरन्तर युद्ध चलिरहेको उनीहरूसहित अन्य साथीहरूलाई पनि थाहा थियो। युद्ध मडारिएर रणभूमि बनेको रुसमा पढाइका लागि राम्रो हुने आशामा 6 देखि 10 लाख रुपियाँसम्म तिरेर नेपाली हाम फालिरहेका छन्। रसिया पुगेका राजेन्द्र सहितका झन्डै एक दर्जन साथी एउटै होस्टेलमा बस्थे, तर विद्यार्थी भिसामा गएका उनीहरूलाई नेपालबाट लगेको पैसाले जोहो गर्न मुस्किल हुन्छ भने जस्तो काम पाउँदैनन्, पाए पनि 40-45 हजार मात्रै कमाइ हुन्छ। दशौं लाख तिरेर रसिया पुगेका उनीहरूमा छटपटी बढ्छ। त्यसपछि सार्वजनिक रूपमा रुस सरकारले आह्वान गरेको रसियन आर्मीमा भर्ती हुन पुग्छन्।
त्यस्तो वार भइरहेको ठाउँमा घुम्न भनेर नेपाल सरकारले कसरी भिसा दिन सक्छ के? अर्को कुरा चाहिँ होइन भन्नु न, वार भएको ठाउँमा के हेर्न जाने, त्यहाँ लडाइँ हेर्न जाने नेपाली जनता? त्यसरी दिइरहेको छ उनीहरूलाई। यो सबै राज्यलाई थाहा छ, यो निकाय सबैलाई थाहा छ, तर एकदमै अन्धो भएर बस्या छ क्या यो कुरामा।
राजेन्द्र तिनै व्यक्ति हुन् जो सबै होस्टेलका नेपाली साथी रसियन आर्मीमा भर्ती हुन जाँदा हात हल्लाउँदै बिदा गरे। उनलाई पनि रसियन आर्मीमा भर्ती हुन मन नलागेर होइन, उनको हातमा समस्या देखिएपछि जान नपाएका उनी त्यति बेला अमिलो मन पार्दै धेरै दिनसम्म होस्टेलमा एक्लै बसेको हामीलाई सुनाउँदै थिए। तर अहिले भाग्यले बाँचेको सम्झिने उनी नगएकै ठिक भएछ भन्दैछन्। म पनि रसियन सेनामा भर्ती हुन गएको भए बाँचेर आउँथे कि आउँदैन थिएँ ठेगान छैन। तर अहिले सँगैका साथीले सुनाएको त्यो युद्धको बर्बर दृश्यले आफूलाई पटक पटक पोल्ने गरेको राजेन्द्र बताउँछन्। उनले हात हल्लाएर बिदा गरेका धेरै साथी अहिले सम्पर्कमा छैनन्। पैसाका लागि रसियन आर्मी भएका आफ्ना साथीहरूलाई रसियाले ढालका रूपमा युद्धको पहिलो किल्लामा राखेर बलिको बोको बनाएको उनको भनाइ छ। उनलाई साथीहरूले रणभूमिबाट देखाएको दृश्यले उनी अहिले पनि बेला बेलामा आत्तिन्छन्। बम र बारुदसँग पौठे जोरी खेलिरहेका नेपालीहरूले सास लिएर आउने आश मारेको राजेन्द्रको भनाइ छ। राजेन्द्रसँगै बसेका कति साथी सम्पर्कमा छैनन्, केही साथी घाइते भएर अङ्गभङ्ग भएका छन्। पैसाको लागि विदेशी भूमिमा नेपालीले रगतको खोलो बगाएको यो दर्दनाक घटना कति आफ्ना आफन्तसम्म आइपुगेको छैन। रसियन आर्मीको रूपमा युद्धमा होमिएका धेरै नेपालीको अवस्था अहिले अज्ञात छ।
छ, अझै पनि छ साथीहरू कतिजना छैनन्, उनीहरू सम्पर्कमै छैन। अब कतिजना चाहिँ तपाईँको 10 दिन 12 दिनमा चाहिँ 100% ब्याक आउँछ नि, फोन गरि नै रहेको हुन्छ। अब तपाईँको कस्तो थियो भन्दाखेरि एकजना साथी त मतलब त्यो भर्खर गएको, अनि तपाईँको त्यो यस्तो तालले पड्किन्छ नि त्यहाँ मान्छे तर्सेर त्यो बिचरा ढल 2 दिन होसै नआएर हस्पिटलको हस्पिटल। अनि त्यसपछि अहिले उसलाई ब्यारेकमा बम पड्केर आवाजले अब तर्स्यो बिचरा।
भनेको त्यो बम पड्किएको आवाजले।
भर्खरको युवाहरू कि त देखाएको छैन, ट्रेन पनि गरेको छैन क्या फेरि त 1 महिना ट्रेनिङमा के हुनु।
युद्धग्रस्त रुसलाई अहिले संख्या देखाउन उभिन सक्ने मात्रै मान्छे चाहिएको छ। रसियन आर्मीमा भर्ना हुन मात्र स्वास्थ्य ठिक भएको हुनुपर्छ, अन्य खास मापदण्ड छैन। त्यही भएर पनि सहजै नेपाली युवाले प्रवेश पाइरहेका छन्। त्यहाँभन्दा बाहिर थोरै कमाइ हुनु र युद्धमा होमिँदा अफरै अफर आउनुले पनि नेपालीहरू ज्यान नै जोखिममा राखेर युद्धमा होमिँदैछन्। रुसले सेनामा भर्ती लिँदा झुक्यान र प्रलोभनमा पार्ने गरेको छ। आफ्ना सैनिक युद्धमा मारिएर क्षति बेहोरिरहेको रुसले अनेकन प्रलोभन देखाएर नेपालीलाई रणभूमिमा पुर्याउने गरेको रुस पुगेर आएका प्रत्यक्ष साक्षी राजेन्द्र बताउँछन्। रुसले रक्सीको नसामा लट्ठ आफ्ना लडाकुलाई युद्धमा उभ्याउने गरेको छ। कति नेपाली रसियन आर्मीमा भर्ती भएका छन् तथ्याङ्क छैन, तर युद्धमा 4 नेपाली महिला पनि सामेल भएको बुझिन्छ। रसियाले युद्धमा जानेलाई के के प्रलोभन देखाउँछ? रुसले आर्मीमा भर्ती हुनेलाई 2 लाखभन्दा बढी तलब हुने प्रलोभनमा युद्धमा लैजान्छ। 6 महिनामा पीआर सहित परिवार लैजान मिल्ने आश्वासन देखाउँछ। सुरुमा भोलिन्टियर सेनाको रूपमा सहयोगी भएर भर्ती गराउँछ, तर 1 वर्षको करार गराएर भित्र छिराएपछि तालिमको बहानामा सिधै हतियार थमाएर युद्धमा धकेल्छ। सार्वजनिक स्थान र होस्टेल होस्टेलमा आएर सेनामा भर्ती हुन प्रलोभन देखाउँछ। तिमीहरूलाई आफूले सक्ने र जानेको काम मात्र लगाउँछौ भन्दै भ्रममा पार्छ। यस्तै प्रलोभनको चक्करमा परेर रसिया पुगेका नेपाली घर परिवार र आफन्त समेतलाई जानकारी नदिई रसियन सेनामा भर्ती भएका छन्। अक्सर नेपालीलाई विदेशी शासकहरूले युद्धको भुङ्ग्रोमा हाल्दा यसरी नै पहिलो किल्लामा ढालका रूपमा प्रयोग गर्ने गरेका छन्। तर रुस युक्रेन युद्धमा नेपाली होमिएको विषयमा थाहा पाएको सरकारले उनीहरूलाई उद्धार गर्ने विषयमा खासै जाँगर चलाएको छैन। सुरक्षाका जानकारहरूले नेपालीलाई शरणार्थी बनाउने सरकारसँग आफै गएकाको विषयमा धेरै आश गर्नु व्यर्थ हुने बताउँछन्।
सरकारले नै आफ्नै नागरिकलाई चाहिँ नि बेच्ने कर्म गरिरहेछ। मैले किन भने भन्दाखेरि भुटानी शरणार्थीको चाहिँ केस हेर्नुहोस्, दोस्रो केस हेर्नुहोस्, अलि अगाडि 2-3 वर्ष अगाडि नक्कली श्रम स्टिकरमा सयौँ चाहिँ नि नागरिकलाई, नेपाली नागरिकलाई तपाईँको पठाउन लाग्दाखेरि, विदेश पठाउन लाग्दाखेरि नक्कली स्टिकर बनाएर यही एयरपोर्टबाट टिआइएबाट नेपाल प्रहरीले समातेको होइन।
रसियन सेनामा भर्ती भएका नेपालीलाई दुई दुईजनाका दरले त्यहाँका सैनिकको साथमा लगाएर टोलीमा खटाइएको छ। 3 महिनाको तालिम भनेर प्रवेश गराइएका नेपालीहरूलाई सिधै हतियार दिइएको छ। युद्धको भुङ्ग्रोमा परेका उनीहरूलाई आफैले पाएको हतियार समेत राम्रोसँग पड्काउन आउँदैन। आफ्नै प्रतिरक्षाका लागि समेत काबिल नभएका उनीहरूलाई अहिले रुस युक्रेन युद्धको सबैभन्दा खतरनाक मानिएको क्षेत्रमा पठाइएको छ। युद्धमा रेड, ग्रिन, येलो र सेफ जोन गरेर 4 भाग लगाइएको छ। अहिले केही नेपाली पहिलो फ्रन्टलाइन रेड जोनमा बसेर रुसका तर्फबाट युक्रेनसँग युद्ध छेडिरहेका छन्।
सरकारले रुस नजान आग्रह गर्दै विज्ञप्तिका नाममा कागजी खोस्टो देखाउनुभन्दा अरू केही गर्न सक्दैन।
गर्न सक्न लायक पात्र पनि नेतृत्वमा छैनन्। तर देशमा रोजगार नभएर छटपटिएका नेपाली मर्ता क्या नहीं करता भने जस्तो अवस्थामा छन्। जो युद्ध भयावह छ भन्ने जानी जानी पनि भर्ती हुन तयार भएका छन्। अहिले नेपाली युवालाई रुसले ढालका रूपमा प्रयोग गरी जहाँ खटाएको छ त्यो अहिले भइरहेको युद्धको सबैभन्दा घातक इपिसेन्टर मानिएको रणभूमि हो। साथीहरू, अज्ञात भएपछि हाम्रो सम्पर्कमा आएका व्यक्तिले दिएको जानकारी हो यो। तर यति हुँदाहुँदै पनि रसियन एम्बेसी खाली छैन। दैनिक हजारौं युवाको लस्कर देख्दा हाम्रो विमानस्थलले युवा बेच्ने प्रवेशद्वारको झल्को दिन्छ। मन्त्रीको नाम बजाएर जापान पठाउँछु भन्दै नेपाली ठग्ने ठगको विषय सम्बन्धी फलोअप रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। रोजगार नपाएर थलिएको युवा जमात मौका मिल्ने बित्तिकै देश छोड्न चाहन्छ। के खाडी के युरोप युवाहरूको रोजाइ छैन। तर यही मौकामा बिचौलियाहरू गौडा गौडा ढुकेर बसेका छन्। नेपाली युवाहरूलाई आश्वासन दिएर लाखौँ उठाउँछन् र फरार हुन्छन्। हामीले अघिल्लो कार्यक्रममा जापान पठाउँछु भन्दै आधा करोड ठग्ने दिल्लीराम खतिवडाको ठगी उजागर गरेका थियौँ। उदयपुरका दर्जन युवालाई यसरी ठग्ने खतिवडाले पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको नाम र फोटो दुरुपयोग गरेको फेला परेको छ। कार्यक्रम प्रसारण भए लगत्तै यसको खण्डन गरेका पूर्व मन्त्री खड्काले अहिले आफ्नै पहलमा ठगिएका युवालाई न्याय दिने प्रतिबद्धता जनाएका छन्। उनले आफ्नो नाम बदनाम गर्ने ठगलाई कानुनी दायरामा ल्याउने पहल समेत सुरु गरेका छन्। हेरौँ यो रिपोर्ट।
नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले जापान प्रकरणमा आफ्नो नाम मुछिएको भन्दै त्यसको खण्डन गरेका छन्। योहो टेलिभिजनले यही साउन 17 गते उदयपुरका युवा ठगिएको विषयमा कार्यक्रम प्रसारण गरेको थियो। खड्काको सचिवालयले सामाजिक सञ्जाल मार्फत प्रेस नोट जारी गर्दै मन्त्री भएका बखत वा अघिपछि सामान्य भेटघाटका क्रममा खिचिएका तस्बिरलाई केही व्यक्तिले विदेश पठाइदिने प्रलोभन देखाई ठगी गरेको विषय समाचार र सामाजिक सञ्जालमा आएको प्रति खेद प्रकट गर्दछौँ भनेको छ। डाक्टर खड्काको भेटलाई निकटता देखाई जेनुन मेन पावरका सञ्चालक डिल्लीराम खतिवड़ाले नाम दुरुपयोग गर्दै ठगी गरेपछि डाक्टर खड्का विवादमा परेका थिए। खड्काको सचिवालयले सामाजिक सञ्जाल फेसबुक मार्फत जारी गरेको यो प्रेस नोट हेर्नुहोस्। खड्काले आफू राजनीतिक व्यक्ति भएकाले कति भेटघाटका लागि आउने र तस्बिर खिच्ने गरेको स्वीकार्दै सबैलाई चिनेर साध्य नहुने भनेका छन्। उनले तस्बिर खिच्ने व्यक्तिको पहिला नै पृष्ठभूमि सोधेर फोटो नखिचिने भन्दै दूषित मनसाय भएका व्यक्तिले दुरुपयोग गर्ने गरेको प्रति चिन्ता व्यक्त गरेका छन्। यद्यपि डाक्टर खड्काकै पहलमा पीडितलाई न्याय र नाम बेचेर बदनाम गर्ने बिचौलिया डिल्लीराम खतिवड़ालाई कानुनी कारवाहीमा ल्याउने बाटो खुलेको छ। खड्काको तदारुकतामा केही पीडितहरूले ठगी धन्दा चलाएका मेन पावर सञ्चालक डिल्लीराम विरुद्ध जाहेरी दिएका छन्। वैदेशिक रोजगार विभाग ताहाचलमा बिहिबार दर्ता नम्बर 1225मा दर्ता भएको उजुरीमा जापान पठाइदिने भन्दै उदयपुरको चौदण्डी गढी र बेलका नगरपालिकाका दर्जन बढी युवासँग रकम असुल गरी ठगी गर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धुम्बाराई विष्णु गल्ली स्थित जेनुन प्लेसमेन्ट मेन पावर प्रणालीका सञ्चालक भनिएका मोरङ लेटाङ नगरपालिका वडा नम्बर 2 स्थायी ठेगाना भई हाल काठमाडौँ सुकेधारा बस्ने वर्ष 49को डिल्लीराम खतिवड़ालाई पक्राउ गरी हदैसम्मको कारबाहीका लागि माग गरिएको छ। जापान पठाइदिने प्रलोभनमा उदयपुरका युवालाई ठगी गरेका डिल्लीराम अहिले बेपत्ता छन्। उनले डाक्टर खड्का परराष्ट्र मन्त्री भएका बेला म नजिकको मान्छे भन्दै डाक्टरको नाम दुरुपयोग गरी असुली धन्दा चलाएको खुलेको छ। ठगले आफ्नो नामको दुरुपयोग गर्दै बदनाम गरेको बुझेपछि पूर्व मन्त्री खड्काले बिचौलिया डिल्लीरामलाई कानुनी कारबाहीमा ल्याउन आफैले पहल गरेका छन्। खड्काले आफू सरकारमा रहेका बेला पनि कुनै व्यक्तिलाई लाभ हुने गरी नीति नियम र विधि विधान विपरीत एक इन्च दायाँ बायाँ नभई जिम्मेवारी पूरा गरेकाले केही तत्त्व आफूलाई बदनाम गर्न लागि परेको देखिएकाले भ्रममा नपर्न सबैमा आग्रह गरेका छन्।
अक्सर कतिपय व्यक्तिको स्वभाव राजनैतिक रूपले उच्च ओहदामा रहेका व्यक्तिसँग निकट रहन खोज्ने र मौका मिले त्यही निकटताको दुरुपयोग गर्ने क्रम बढ्दो खालको छ, जुन अहिले पछिल्लो समय यस्ता घटनाक्रमले सार्वजनिक गर्दै आएको छ। ती राजनैतिक पहुँचकै आधारमा भएका छन् जति घटना भएका छन्।
यसमा पनि पूर्व मन्त्रीको नाम बजाएर मोटाउन खोज्ने ठग डिल्लीराम खतिवडा कानुनी दायरामा आएर कारबाहीको भागीदार बन्नुपर्छ, किनकि कसैको पनि प्रतिष्ठामा आँच ल्याउने छुट कसैलाई छैन। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ, नमस्कार।